नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार चौथो दिन पनि नेप्से उकालो, कारोबार रकममा समेत उछाल। बजार 200 दिने मुभिङ एभरेज माथि क्लोज, बजारमा बुलिस संकेत थप प्रबल। बैंकहरूले राष्ट्र बैंकमा राखेको रकम 5 खर्ब 61 अर्ब नाघ्यो, अधिक तरलता अझै कायम। केन्द्रीय बैंकले अवधि बढाएर 63 दिन पुर्यायो। एमसीसी अन्तर्गतका परियोजनालाई निरन्तरता दिने निर्णय, एमसीए नेपालले विज्ञप्ति नै जारी गर्दै गर्यो स्वागत। र ऊर्जा क्षेत्र सरकारको प्राथमिकतामा, सांसदको प्रश्नमा मन्त्री खड्काको उत्तर, ठूला जलविद्युत आयोजना निर्माण अघि बढ्छ। वर्षौंदेखि के तपाईले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाई आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा लगातार चौथो दिन पनि सुधार देखिएको छ। बजार सुधारसँगै टेक्निकल रूपमा पनि 200 दिनको मुभिङ एभरेज भन्दा माथि बजार गएर क्लोज भएको छ। यो निकै सकारात्मक भएको दाबी विश्लेषकले गरेका छन्। एक रिपोर्ट।
बुधबार नेप्से परिसूचक 34.42 अङ्कले वृद्धि भई 2694.82 बिन्दुमा पुगेर बन्द भएको छ। लगातार तेस्रो कारोबार दिनमा वृद्धि देखिएको यस सूचकले लगानीकर्तामा सकारात्मक सन्देश दिएको छ। बजारको यिनै उकालो प्रवृत्तिले लामो समय सुस्त रहेको शेयर बजार पुनः चलायमान हुने संकेत गरेको हो। पछिल्ला केही सातासम्म करेक्सनको चपेटमा परेको बजार असार महिनाको मध्यदेखि बिस्तारै उकालो लाग्न थालेको देखिएको छ। विशेषतः करेक्सनपछि सस्तो मूल्यमा पुगेका शेयरहरू पुनः आकर्षक बनेपछि लगानीकर्ता र प्राविधिक विश्लेषकहरू बजारमा सक्रिय हुन थालेका छन्। अर्कोतर्फ ब्याङ्किङ प्रणालीमा तरलता प्रशस्त रहेको र ब्याजदर ऐतिहासिक रूपमा न्यून बिन्दुमा रहेकाले पनि कर्जा लिएर लगानी गर्नेहरूको आकर्षण बजारतर्फ मोडिएको देखिन्छ। असार मसान्तसँगै कम्पनीहरूले चौथो त्रैमासिक वित्तीय विवरण प्रकाशन गर्ने तयारीमा छन्। यो क्रमसँगै नाफा देखाएका कम्पनीहरूले लाभांश प्रस्ताव ल्याउने सम्भावना प्रबल हुने भएकाले लगानीकर्ताले अझ बढी उत्साहका साथ सेयर खरिदमा ध्यान दिइरहेका छन्। छोटो अवधिमा लाभांश प्राप्त हुने अपेक्षासहित लगानीकर्ताले आक्रामक रूपमा बजार प्रवेश गरिरहेको केहीको विश्लेषण छ। आज बुधबारको दिन 317 स्टकको 49,468 पटकको कारोबार मार्फत कुल 3,01,82,000 किता सेयर किनबेच भएको छ। आज कुल कारोबार रकम 9 अर्ब 74 करोड 48 लाख रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो करिब 2 अर्ब 70 करोड रुपियाँले वृद्धि हो। यसले बजारमा लगानीकर्ताको आत्मविश्वास बढ्दै गएको पुष्टि गर्छ। बुधबार दुई कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेर कारोबार भएको छ। ग्रीन डेभलपमेन्ट ब्याङ्क र खानीखोला हाइड्रो पावरको सेयर मूल्य सर्किटमै उक्लिएपछि यी कम्पनीहरूमा लगानीकर्ताको आक्रोश ध्यान खिचिएको देखिन्छ। यसबाहेक नेपाल इन्सुरेन्सको सेयर मूल्य झण्डै 10%ले बढेको छ भने गुराँस लघुवित्तको सेयर मूल्य पनि 9% भन्दा बढीले उक्लिएको छ। कारोबार रकमका आधारमा NRN infrastructure and development company शीर्ष स्थानमा रह्यो। यस दिन कम्पनीको 55 करोड 53 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो। यसपछि साहस ऊर्जा 49 करोड 50 लाख र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 35 करोड क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। बुधबारका दिन सूचीकृत 13वटै उपसमूहको परिसूचक हरियो क्षेत्रमा रह्यो। जीवन बीमा समूहको परिसूचक सर्वाधिक 2.83%ले बढेको छ। विकास ब्याङ्क र निर्जीवन बीमा समूह पनि 2% भन्दा बढीले बढेका छन्। त्यसैगरी ब्याङ्किङ, वित्त, लगानी तथा व्यापार उपसमूह 1% भन्दा बढीले बढेका छन्। हालको बजार प्रवृत्तिले पुनः सुधारको चरणमा प्रवेश गरिसकेको संकेत देखिएको छ। ब्याजदर सस्तो, तरलता प्रशस्त र लाभांशको सिजन सुरु हुँदै गर्दा बजारले आगामी दिनमा थप उकालो लिन सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। तथापि सावधानीपूर्वक विश्लेषण र विवेकपूर्ण निर्णयका साथ लगानी गर्नु उचित हुने देखिन्छ। नेप्से परिसूचकले बुधबारको कारोबारमा प्राविधिक रूपमा अत्यन्त महत्त्वपूर्ण स्तर पार गर्दै 200 दिनको मुभिङ एभरेज माथि क्लोज गरेको छ। प्राविधिक विश्लेषकहरूको नजरमा 200 दिनको मुभिङ एभरेजलाई पार गर्नु बजारको दीर्घकालीन बलियो ट्रेन्ड परिवर्तनको संकेत हो। यसले बजारमा थप उकालो ट्रेन्ड हायर हाईको सम्भावना देखाएको छ। विश्लेषकहरूका अनुसार पछिल्ला 24 क्यान्डल हेर्दा बजारले 200 दिनको मुभिङ एभरेजलाई दोहोऱ्याएर ब्रेकआउट गर्दै क्लोज गरेको देखिन्छ। 200 दिनको मुभिङ एभरेजभन्दा माथिको बजारलाई बुल मार्केटको प्रवेशद्वार मानिन्छ।
आरएसआई पनि 63 माथि पुगेको छ, जुन हाल बजारमा ओभरबोट अवस्थामा प्रवेश नगरेको भए पनि बुलिस सिग्नल पुष्टि गर्ने अवस्था हो। बुधबारको कुल कारोबार 9 अर्ब 74 करोड रुपियाँ नाघेको छ, जुन पछिल्ला 10 कारोबार दिनको तुलनामा उच्चतम हो। यो मात्रामा वृद्धि हुनु बजारमा लगानीकर्ताको विश्वास फर्किँदै गएको प्रमाण हो। विशेष उल्लेखनीय पक्ष के छ भने लामो समयदेखि 50% भन्दा बढीको हिस्सा ओगटिरहेको हाइड्रो पावर समूहको हिस्सा पहिलो पटक घटेर 50% भन्दा तल झरेको छ। यसले बजारमा सेक्टर रोटेसन सुरु भएको देखाउँछ, जसमा लगानीकर्ताले वैकल्पिक समूहतर्फ ध्यान दिन थालेका छन्। यो दिन इन्सुरेन्स, माइक्रोफाइनान्स, विकास बैंक र इन्भेस्टमेन्ट उपसमूहको कारोबार हिस्सा उल्लेखनीय रूपमा बढेको छ। यसले बजारमा विविधता ल्याएको छ र समग्र सूचक उकालो लाग्न सहज बनाएको छ। बिहिबार प्रमुख 10 ब्रोकरमध्ये 6वटा ब्रोकरको बिक्री हिस्सा किनमेलभन्दा बढी देखिएको छ। यो संकेत हो कि केही लघु अवधिका लगानीकर्ताले मुनाफा बुकिङ गरिरहेका छन्, तर समग्र बजारमा कुल खरिद माग उच्च भएकाले मुनाफा बुकिङले बजारमा नकारात्मक असर नपारेको देखिन्छ। आजको बजारमा सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 1 अर्ब 42 करोड माथिको कारोबार गरेको छ, जसले आज 64 करोडको बाहिर 78 करोडको सेल गरेको छ। त्यस्तै 49 नम्बरको ब्रोकरले 88 करोडको कारोबार गर्दा 51 करोडको बाहिर 37 करोडको सेल गरेको देखिन्छ। त्यस्तै 34ले 37 करोडको बाहिर 40 करोडको सेल गरेको छ। 42ले 31 करोडको बाहिर 33 करोडको सेल गरेको छ। त्यसैगरी मेजर स्टक हेर्दा आज पनि 58 नम्बरबाट एनआरएन उच्च तहमा किनबेच भएको छ। 58बाट लगानीकर्ताले आजको बजारमा एनआरएन 79,000 कित्ता खरिद गरेका छन् भने 58बाट नै आज 1,23,000 कित्ता लगानीकर्ताले फालेको देखिन्छ, जुन आज भएको कुल सेलको करिब 50% हो। त्यस्तै आजको बजारमा लक्ष्मी सनराइज बैंक 36 नम्बरको ब्रोकरबाट 66,000 कित्ता बाई भएको छ। त्यसैगरी खानीखोला हाइड्रो पावर 64बाट 63,000 कित्ता बाई हुँदा चिलिमे हाइड्रो पावर 65बाट 56,000 कित्ता बाई भएको छ। यता सेलतर्फ भने 41 नम्बरको ब्रोकरबाट सप्तकोशी डेभलपमेन्ट बैंक आज भएको कुल सेलको 43% अर्थात् 1,37,000 कित्ता लगानीकर्ताले बेचेका छन्।
बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकमा जम्मा गरेको रकम 5 खर्ब 61 अर्ब नागेको छ, जुन चालु आर्थिक वर्षको पहिलो पटक 5 खर्ब पार गरेको हो। लामो समयदेखि बैंकहरूमा थुप्रिएको तरलता कर्जा लगानीमा रूपान्तरण हुन नसक्दा राष्ट्र बैंकले मौद्रिक उपकरण मार्फत यस्तो रकम तान्दै आएको छ। बैंकहरूले निक्षेप सङ्कलन, स्थायी निक्षेप सुविधा लगायतका माध्यमबाट राष्ट्र बैंकमा रकम राख्ने गरेका छन्, जुन सामान्यतया सरकारी ऋणपत्रहरू वा अन्य तरल सम्पत्तिको रूपमा हुन्छ। अहिले बैंकिङ प्रणालीमा करिब 7 खर्ब हाराहारी तरलता रहेको अनुमान गरिएको छ, तर कर्जा प्रवाह नबढ्दा उक्त रकम निष्क्रिय बनेको देखिन्छ। यसैबीच राष्ट्र बैंकले बुधबार मात्र 60 अर्ब रुपियाँ 63 दिनको अवधिका लागि बैंकिङ प्रणालीबाट निकालेको छ। यसअघि राष्ट्र बैंकले प्राय 7 दिनको अवधिका लागि मात्र रकम तान्ने गर्थ्यो, तर हाल अधिक तरलता स्थायी रूपमा देखिएपछि राष्ट्र बैंकले दीर्घकालीन उपाय स्वरूप लामो अवधिको निक्षेप सङ्कलन गर्न थालेको हो। राष्ट्र बैंकले कर्जा लगानी बढाउन नसकेको अवस्था तथा लगानी योग्य क्षेत्रको अभावका कारण रकम राष्ट्र बैंकमै थन्किन थालेको विश्लेषण गरिएको छ। यसले बजारमा कर्जा प्रवाह कम भएको र तरलता व्यवस्थापन अझै चुनौतीपूर्ण रहेको स्पष्ट सङ्केत गर्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। एमसीसी परियोजनाले निरन्तरता पाउने विषयमा एमसीए नेपालले विज्ञप्ति नै जारी गरेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले एमसीसी अन्तर्गतका परियोजनालाई निरन्तरता दिने निर्णय अमेरिकी सरकारले गरेको भन्दै स्वागत गरेको छ। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको अस्थायी स्थगनको सन्दर्भमा विशेष छुट दिँदै एमसीसी नेपालले कम्प्याक्ट कार्यान्वयन अगाडि बढाउने निर्णय गरेको हो। एमसीए नेपालले बुधबार जारी गरेको विज्ञप्तिमा 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन, 3वटा सब स्टेसन र 18 किलोमिटर सीमापार ट्रान्समिसन लाइन तथा पूर्व पश्चिम राजमार्गको भालुवाङ लमही शिवखोला खण्डको स्तरोन्नति सम्बन्धी कार्यलाई निरन्तरता दिएको उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि केही वैदेशिक सहायता परियोजना स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेपछि एमसीसी पनि 90 दिनको पुनः मूल्याङ्कनमा परेको थियो। तर चैत्र 8 गते अमेरिकी सरकारले कार्यक्रम रोक्न नपर्ने पत्र पठाएपछि कार्यान्वयनमा स्पष्टता आएको हो। 50 करोड अमेरिकी डलर अनुदान सहयोग अन्तर्गत 39 करोड 80 लाख डलर विद्युत प्रसारण लाइन निर्माणमा र 5 करोड 20 लाख डलर सडक मर्मतमा खर्च हुने योजना छ। हालसम्म परियोजना अन्तर्गत ठेक्का प्रक्रिया र निर्माणको प्रारम्भिक चरण अगाडि बढिसकेको एमसीए नेपालले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ठूला जलविद्युत आयोजना सरकारको प्राथमिकतामा रहेको उल्लेख गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत उठेका प्रश्नको जवाफ दिँदै उनले कर्णाली, माथिल्लो कर्णाली, भेरी, जगदुल्ला लगायतका आयोजनाहरूमा लगानी परिचालन र निर्माण प्रक्रिया अघि बढाइएको जानकारी दिए। मन्त्री खड्काका अनुसार माथिल्लो कर्णाली आयोजना भारतको जीएमआर समूहसँग सार्वजनिक निजी साझेदारीमा अगाडि बढाइएको छ भने फुकोट कर्णाली आयोजना एनएचपीसी लिमिटेडसँग संयुक्त लगानी सम्झौता भएको छ। यद्यपि उक्त आयोजनामाथि सर्वोच्च अदालतमा मुद्दा रहेकाले कार्यान्वयन प्रक्रिया हाल यथास्थितिमा रहेको उनले स्पष्ट पारे।
ठूला जलाशययुक्त आयोजना कर्णाली अपर कर्णाली, भेरी र जगदुल्ला जस्ता आयोजना र लगानी परिचालन सन्दर्भमा मान्य मायाप्रसाद शर्माज्यूले प्रश्नका रूपमा, सुझावका रूपमा केही कुराहरू राख्नुभएको छ। म त्यसमा स्पष्ट पार्न चाहन्छु। कर्णाली अप्पर कर्णाली र भेरी जगदुल्ला जस्ता आयोजनाहरूमा लगानी परिचालित र निर्माण कार्य अगाडि बढाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नीति तथा कार्यक्रम मार्फत प्रतिबद्धता जनाएको छ। सोही अनुरूप यस प्रकृतिका ठूला आयोजनाहरू निर्माणमा लागिने स्पष्ट पार्न चाहन्छु।
बाढी पहिरोबाट क्षति पुगेका आयोजनाहरूको पुनर्निर्माण, लघु तथा साना आयोजना दिगो सञ्चालन तथा एकीकृत नदी बेसिन जलस्रोत व्यवस्थापन कार्यक्रमहरू पनि सञ्चालनमा रहेको उनले बताए। हालको विद्युत कटौतीबारे उनले बढी प्रवाह हुँदा भार व्यवस्थापनका क्रममा र प्राविधिक कारणले भएको जानकारी दिए। विद्युत पर्याप्त रहेको र भारतमा समेत निर्यात भइरहेको मन्त्री खड्काले स्पष्ट पारे। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार चौथो दिन पनि नेप्से उकालो, कारोबार रकममा समेत उछाल, बजार 200 दिने मुभिङ एभरेज माथि क्लोज, बजारमा बुलिस संकेत थप प्रबल। बैंकहरूले राष्ट्र बैंकमा राखेको रकम 5 खर्ब 61 अर्ब नाघ्यो, अधिक तरलता अझै कायम। केन्द्रीय बैंकले अवधि बढाएर 63 दिन पुर्यायो। एमसीसी अन्तर्गतका परियोजनालाई निरन्तरता दिने निर्णय, एमसीए नेपालले विज्ञप्ति नै जारी गर्दै गर्यो स्वागत। र ऊर्जा क्षेत्र सरकारको प्राथमिकतामा, सांसदको प्रश्नमा मन्त्री खड्काको उत्तर, ठूला जलविद्युत आयोजना निर्माण अघि बढ्छ। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।